जस्तो देखाउन तपाईँले हातमा किताब बोक्नु भयो भने निकालेर ल अब सुरुवात गर्नुभयो।
गरिरहेको छु मैले।
ल ल, अब हामी त्यो त्रिफला राष्ट्रिय पुस्तकालयमा आज कालिम्पोङबाट अतिथिहरू आगमन हुनुभएको छ र उहाँहरूलाई यो पुस्तकालयको बारेमा पनि मैले अलिकति छोटो जानकारी गराउँछु। 2053 साल वैशाख 1 गतेमा यो पुस्तकालयको स्थापना भएको हो। प्रकाण्ड विद्वान राष्ट्रगुरु पुरातत्त्ववेत्ता योगी नरनाथजीसँग म 8-10 वर्षसँगै सहयात्रा गर्ने अवसर पाएँ र उहाँको कृपाद्वारा यो पुस्तकालय खोलिएको हो। उहाँले लेखेको वन्दना हामीसँग छँदैछ, कलमले लेखिदिएको, अग्नि रक्षेत जला रक्षेत रक्षेत शीतल वन्दना गोर्खा चरा रक्षेत दैवम वदतु पुस्तकम भनेर चोरबाट, अग्निबाट, के अरे कीटाणुबाट, चिसोबाट, सबैबाट बचाउनुपर्छ है पुस्तक भनेर उहाँले लेखिदिएको पुस्तकको वन्दना हाम्रो स्मारिकामा पनि प्रकाशन भइसकेको छ। र यो पुस्तकालयमा अहिले 50,000 पुस्तकहरू, यो वल्लो लाइनको भित्र पर्दो दोस्रो तेस्रो लाइनसम्म पुस्तक यसरी नै सजिएका छन् र फलामको आइरनको र्याकहरू बनाएका छौँ। र यहाँ रहेका पुस्तकहरू अहिले हामीले क्याटलगिङ नम्बरिङ गर्ने क्रम जारी छ। अहिले यहाँ कुन पुस्तक कहाँनिर छ भनेर भन्न भेट्नका लागि त एउटा पुस्तकलाई डिजिटलाइजेस गरेसम्म जाँदाखेरि 1200 रुपियाँभन्दा माथि नै पर्ने कुरा प्राविधिकहरूले बताइसक्नु भएको छ। यसलाई यो कभर टु कभर सबै स्क्यानिङ गरेर हामीले चाहिँ घर बसी बसी पढ्न सक्ने वातावरण बनाउनलाई त्यहाँसम्म परिश्रम गर्नुपर्ने रहेछ। त्यो त्यसैले गर्दाखेरि हामी धेरै कठिनमा छौँ, स्रोत छैन। र पनि अब कसैले पुस्तक हेर्न चाहेमा आफूले खोलेर अध्ययन गर्ने गरी हामीले छोडिदिन्छौँ, भण्डारै त्यो पाठकलाई छोडिदिन्छौँ। लान चाहिँ भने उहाँले पाउनुहुन्न कुनै हालतमा, किनभने लाने प्रक्रिया पुऱ्याउनको लागि चाहिँ मेम्बर बन्नै पर्छ। मेम्बर हामीले पनि यो पुस्तक लिएर बाहिर जान सक्दैनौँ। तर कति पुस्तक चाहिँ मेम्बर बनेर पनि पाइँदैन, जस्ता हस्तलिखित ग्रन्थ प्राचीन कालका हस्तलिखितहरू जो चाहिँ जसले कागज बनायो, जसले मसी बनायो, जसले त्यो पुस्तक हातले कलमद्वारा लेख्यो, तर त्यहाँ अरू पुस्तकहरू धमिराले सबै नष्ट गरेर त्यो किताबलाई छुन सकेन, धमिराले चाहिँ सकेन। त्यस्ता पुस्तकहरू पनि यहाँभित्र रहेका छन्, हस्तलिखित ग्रन्थहरू हगि त्यस्तो हो। र यो पुस्तकालयमा हजुरहरूले आएर अध्ययन गरिदिनु भयो भने त हामीले चाहिँ धेरै राम्रो हो। र अब यहाँभित्र कुन छ, के छ, के छैन भन्ने कुरा चाहिँ खोज गर्नुपर्छ, यो चाहिँ भन्न चाहन्छु। र यहाँ डिडिसी भनेर पुस्तकहरूलाई नम्बरिङ क्लासिकल गर्ने डिडिसी 18 देखि 22 सम्म पनि हाम्रोमा आएका छन् र त्यसले चाहिँ पुस्तकको पितृ बुझाउँछ कि कुन पुस्तकभित्र के छ त भन्ने कुरा र कुन पुस्तकको नम्बर कति लाउनु पर्ने हो भन्ने कुरा समेत त्यसले बताउँछ। शिक्षा मन्त्रालयको पुस्तकालय प्रमुखज्यूले यो विषय अगाडि बढाउनु भएको छ। प्रदेश सरकारले हामीले गत वर्ष 28वटा कलम र्याक, 2टा कम्प्युटर, प्रिन्टर 5 लाख रुपियाँमा प्रदान गर्नुभएको थियो। अब यो वर्ष हाम्रो सम्मेलन हुँदैछ उदयपुरमा, पुस्तकालय महासम्मेलन हुँदैछ एक नम्बर प्रदेशको। त्यो सम्मेलनमा हामी जान तयारीमा छौँ र त्यहाँ पुगेर अब त्यहाँ पनि हाम्रा प्रस्ताव राख्छौँ अनि पुस्तक व्यवस्थापन तालिमको माग गरिरहेका छौँ, त्यो पनि पास गर्छौँ अनि नम्बर गर्ने कुरा आउँछ। ओ यहाँ हाम्रो पुस्तकाध्यक्ष उहाँ हुनुहुन्छ, पुस्तकहरू कुन चाहियो, के चाहियो, के गर्नुपर्छ भनेर उहाँ कहाँ पुग्नुभयो?
म स्कुल पुगेर आएको। स्कुल पुगेर आएको।
ए राम्रो, विद्यार्थी नै हुनुहुन्छ। र लु क्यामेरा त्यहाँ आफ्नो ठाउँमा ल
ल क्यामेरा लिनु हजुरले।
हुन्छ।
ल आउनु।
ए खिचिरहनु।
अब हामी यो पुस्तकालयको उहाँ हजुर देखिहाल्नुभयो, सुकिलो लुगा लाएर चट्ट आउने, हेर्दा सानो मान्छे, तर यो पुस्तकालयभित्र के छ के छैन, कसो गर्नुपर्छ भन्ने कुरा सबै उहाँलाई थाहा छ।
अच्छा, धेरै राम्रो।
उहाँ मार्फत यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अहिले यो कुरा राखेँ। र अहिले हाम्रो उपाध्यक्ष रामप्रसाद दाहालजी हुनुहुन्छ, 8औं कार्यकालको, म पनि 8औं कार्यकालमा पुगेर अहिले अध्यक्षको ठाउँमा राख्नु भएको छ उहाँहरूले।
उहाँ पनि हुनुहुन्छ। म गुरुजीको नम्बर लिइरहनु पऱ्यो हजुरको।
98 427 023 05 मेरो नम्बर हो, 023 05 05।
98 427 023 05।
अर्को नम्बर पनि त्यहाँ टिपिहाल्नुहोस्।
यसमा वाट्सएप छ, यसैमा छ।
98 98 5 526 65 053 पनि छ एउटा। 65 0, त्यो चाहिँ के भने अफिसको नम्बर हो।
बोक्नु भएछ हजुरले? बोक्नु भएछ अहिले?
अब एउटा नम्बर यता छ, बज्दैछ, उता छ, भइहाल्यो।
ए उता छ, ल मैले बजाइदिएँ।
अहिले यता बज्यो भने फेरि हामीलाई डिस्टर्ब गर्छ।
हस् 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 हस्, ल
ल ल, अहिलेलाई यति नै गरौँ यसलाई, अब फेरि आगामी दिनमा गरौँला।
हजुर, ल
र यहाँहरू अतिथिहरूलाई हामीले विशेष रूपमा त्रिफलाको वाचनालयमा विशेष स्वागत गऱ्यौँ है त। अब आगामी दिनमा हाम्रो यस्तै खालको भेटघाट हुनेछ।
धेरै राम्रो।
भित्र समग्र हेरेर हामी बिदा हौँला अहिले भने।